वेल दर्शकवृन्द, नेपाली महिला फुटबलको लागि अब महासङ्ग्राम चाहिँ आउँदै गरेको छ र पहिलो खेलमै नेपाली चेलीहरूले चाहिँ बंगलादेशको टिमसँग खेल्ने पक्का भएको छ। दर्शकवृन्द, अब यो कुन खेल हो भन्ने कुरा यदि तपाईँले नेपाली महिला फुटबललाई फलो गरिरहनु भएको छ भने तपाईँलाई पक्कै पनि थाहा छ। दर्शकवृन्द, यो खेल भने एएफसी महिला च्याम्पियन क्लबको चाहिँ खेल हो। दर्शकवृन्द, यो खेल भने नेपालमै हुन लागिरहेको छ, तपाईँलाई थाहै छ पक्कै पनि। र यसमा कुन कुन टोलीले सहभागिता जनाउँदैछ भन्ने कुरा पनि यदि तपाईँले नेपाली महिला फुटबललाई फलोअप गरिरहनु भएको छ भने तपाईँलाई पक्कै पनि थाहा छ। दर्शकवृन्द, म तपाईँहरूलाई स्मरण गराउन चाहन्छु, नेपालले पहिलोपटक जुन चाहिँ साफ क्लब महिला च्याम्पियनसिप खेलाउन लागेको छ, यो खेल भने दशरथ रङ्गशालामै हुने पक्का भएसँगै यो खेलको लागि 5 राष्ट्रका क्लबले चाहिँ खेल्ने भएको छ। 5 राष्ट्रका क्लब यानि कि शीर्ष क्लबले चाहिँ यो खेल खेल्नेछन् र यो खेल भने तपाईँलाई जानकारी म गराउन चाहन्छु, जुन चाहिँ दर्शकवृन्द खेल भने मङ्सिर 19 गतेदेखि हुने भएको छ। दर्शकवृन्द, अब क्लबहरू कुन कुन छ भनेर मैले तपाईँहरूलाई स्मरण गराउन चाहन्छु। जस्तै कि कुरा गर्ने भने नेपालको एपिएफ क्लब, जुन चाहिँ नेपालको one of the best club रहेको छ र जसमा कुरा गर्ने भने नेपाली राष्ट्रिय टिमले चाहिँ भरिएको क्लब भनेर पनि भन्न सकिन्छ नेपालको एपिएफ क्लब। त्यस्तै दर्शकवृन्द कुरा गर्ने भने बङ्गलादेशको नासरिन क्लब रहेको छ, त्यस्तै पाकिस्तानको कराची एफसी रहेको छ, त्यस्तै भुटानको ट्रान्सफर युनाइटेड, त्यस्तै इन्डियाको रहेको छ इस्ट बेङ्गल क्लब रहेको छ। दर्शकवृन्द, यी 5 राष्ट्रको 5 क्लबले चाहिँ यो खेल्ने पक्का भएसँगै अब दर्शकवृन्द नेपाली राष्ट्रिय महिला फुटबल टिम सम्मिलित एपिएफले भने पहिलो खेल भने बङ्गलादेशसँग यानि कि बङ्गलादेशको क्लब नासरिन स्पोर्ट्ससँग खेल्दै यो खेलको सुरुवात गर्ने भएको छ। दर्शकवृन्द, अब हामी लागौँ पुरा जानकारीतिर। विभागीय टोली एपिएफ क्लबले साफ महिला च्याम्पियनसिपको पहिलो खेलमा बङ्गलादेशको नासरिन स्पोर्ट एकाडेमीसँग खेल्ने भएको छ। दक्षिण एसियाली फुटबल महासङ्घ साफले पहिलो पटक आयोजना गर्न लागेको च्याम्पियनसिपका लागि खेल आगामी मङ्सिर 19 देखि पुस 5 सम्म काठमाडौँको त्रिपुरेश्वर स्थित दशरथ रङ्गशालामा हुने भएको छ। दर्शकवृन्द, प्रतियोगितामा यी दुई बाहेक भारतको इस्ट बेङ्गल फुटबल क्लब, भुटानको ट्रान्सफर युनाइटेड एफसी र पाकिस्तानको कराची सिटी एफसी प्रतिस्पर्धा गर्दैछ। एपिएफले दोस्रो खेलमा 25 मङ्सिरमा ट्रान्सफर युनाइटेडसँग खेल्नेछ भने त्यस्तै 28 गते कराची र पुस 2 मा अन्तिम खेल इस्ट बेङ्गलसँग खेल्दै लिग सकाउने भएको छ। दर्शकवृन्द, यो खेल सिङ्गल राउन्ड रोबिनमा हुने प्रतियोगिताको फाइनल 5 पुसमा हुनेछ। साफका अनुसार शीर्ष दुई टोलीले फाइनल खेल्नेछ। दर्शकवृन्द, अब हाम्रो नेपाली राष्ट्रिय महिला फुटबल टिम सम्मानित एपिएफ एफसीले यो खेलमा कस्तो खेल खेल्ला त्यो पनि हामीले हेर्नै बाँकी छ। दर्शकवृन्द, अब यो खेलमा सावित्रा भण्डारी साम्बा र प्रीति राई चाहिँ हुन्छन् हुँदैनन् भन्ने कुरा चाहिँ कन्फर्म भएको छैन। सावित्रा साम्बा हुन त धेरै पहिलादेखि एपिएफ एफसीमा खेल खेलेकी छैनन्। हुन त उनी एपिएफका एक सदस्य हुन्, तर पनि उनले एपिएफ एफसीबाट खेल खेलेको छैन र अहिले उनी व्यावसायिक फुटबलको लागि चाहिँ बाहिर क्लबमा खेलिरहेका छन्। त्यस्तै दर्शकवृन्द, नेपालका एकमात्र one of the best midfielder Preeti राईको कुरा गर्ने भने प्रीति राई पनि एपिएफकै खेलाडी हुन्, तर पनि उनी पनि व्यावसायिक फुटबलका लागि अहिले जोर्डनको इतिहाद क्लबबाट खेल खेलिरहेका छन्, जसको कारणले गर्दा चाहिँ अब यी दुई खेलाडीले यो खेल खेल्छन् या खेल्दैनन् भन्ने कुरा चाहिँ अहिलेसम्म कन्फर्म भएको छैन। वेल दर्शकवृन्द, अब तपाईँहरूलाई यसको बारेमा के लाग्छ, तपाईँहरूलाई लागेको कुरा जस्तो कमेन्ट गर्नुहोला भन्दै बिदा हुन चाहन्छु। जय नेपाल, जय नेपाली फुटबल।